मलाई अलि हतारै थियो,
ओइ, यहाँ सासु आमा कहाँतिर गाउँतिर गएको हो, यो टोड्केलाई त्यो एक माना आँटो दिएर पठाए।
एकैछिनमा हात खुट्टा धोएर दिन्छु है।
अलि हतार भएको थियो। टिकुली बुहारी बरु हात खुट्टा धुनु पर्दैन देऊ, मैले घर गएर आटो धोएर खान्छु।
त्यो भित्र राखेको आँटो किन टोड्केलाई दिस्? यहाँ आफूलाई खान मन लाएर साँचेर राखेको तैँले खुब दानी भएर दिएर पठाइस् होइन?
बुवाले दे भन्नुभयो अनि मात्रै दिएको आमा।
आमा नभन् मलाई। के हो मकै गर्न गएको मान्छे त तुरुन्तै फर्किस् त।
यो काम गर्ने मान्छे होइन क्या, काम चोर हो क्या, काम चोर। काम गर्ने मान्छेले त सकेर आउँदैन मेलो।
हे भगवान, यस्तो बेलामा कसैले अलिकति तातो पानी ल्याएर दिए पनि कति पेटसम्म हुन्थ्यो होला।
आनन्दै हुन्थ्यो, के गर्नु?
के गर्ने, आफ्नो छोरै त्यस्तो बुद्धि बिगारेर यसलाई सिन्दुर हालेर लिएर आयो घरमा।
ए टोड्के, अब त यो उमेरको भइसकिस्, अब त यसो घरधम पनि गर्नुपर्छ, एउटा केटी हेरेर बिहा गर्नुपर्छ मोरा।
अब बिहे गर्नु त हुन्थ्यो नि लाउरे बा, के गर्ने, म जस्तो अशक्तलाई कसले पत्याउँछ, कसले छोरी दिन्छ।
यहाँ सुन, अब अरूले पत्याउन् नपत्याउन्, त्यो हाम्रै बुहारी छ नि, त्यसलाई तैँले कसरी हुन्छ फकाएर लिएर जा। छोरो घरमा छैन, छोरो उहाँ उता कता हो कता लैजा।
तपाईँले ठिक भन्नुभयो। हो टोड्के बाबु, तिमीले त्यसलाई बिहे गर्यो भने तिमीले सुख पाउँछौ। हेर, तिमी यस्तो अपाङ्ग छौ, केही गर्न सक्दैनौ। उसले खेतबारीमा पनि काम गर्छे, पकाएर पनि खानिदिन्छे, सबै स्याहार सुसार गर्छे। हो, अब हाम्रो छोरा हेर कहिले आउने हो कहिले आउने हो। अब छोरा आउने ज्यालसम्म यो बुढी हुन्छ, लिएर जाऊ, म अलिअलि पैसा पनि दिउँला क्या बिहे गर्ने खर्च।
ए बुहारी कता हिँड्यौ? म तिमीसँग केही कुरा गर्न थियो।
घाँस काट्न हिँडेको दाइ बारीमा, तल ठुलो बारीमा। के कुरा हो दाइ भन्नु न।
के कुरा हुनु र बहिनी? हिजो तपाईँको घरमा म पैसो लिन गएको थिएँ, तपाईँको घर परिवारले मलाई,
अब अरूले पत्याउन् नपत्याउन्, त्यो हाम्रै बुहारी छ नि, त्यसलाई तैँले कसरी हुन्छ फकाएर लिएर जा। छोरो घरमा छैन, छोरो उहाँ उता कता हो कता लैजा।
तपाईँले ठिक भन्नुभयो। हो टोड्के बाबु, तिमीले त्यसलाई बिहे गर्यो भने तिमीले सुख पाउँछौ। हेर, तिमी यस्तो अपाङ्ग छौ, केही गर्न सक्दैनौ। उसले खेतबारीमा पनि काम गर्छे, पकाएर पनि खानिदिन्छे, सबै स्याहार सुसार गर्छे। हो, अब हाम्रो छोरा हेर कहिले आउने हो कहिले आउने हो। अब छोरा आउने ज्यालसम्म यो बुढी हुन्छ, लिएर जाऊ, म अलिअलि पैसा पनि दिउँला क्या बिहे गर्ने खर्च।
तपाईँहरूले मलाई अशक्त देखेर हेपेको? कसैले एउटै गाउँको छिमेकी बुहारीलाई स्याहार्छ? लाउरे आमा खत्तम भनेको त लाउरे बा झन् खत्तम रहेछन्। हेप्ने पनि एउटा सीमा हुन्छ नि। अब तिमीहरू नबोलाऊ मसँग, म पनि तिमीहरूसँग बोल्दै बोल्दिनँ।
यस्तो खतम मान्छेसँग सङ्गत गरेर
नबोली नबोल जा, त त आउनु पनि पर्दैन।
बाहिरको मान्छेलाई त यहाँसम्म भन्न सक्ने मान्छेले तपाईँ घर परिवारको भित्रको मान्छेलाई कतिसम्म भने होलान् भनेर म त रातभरि निदाएकै छैन नि। हुन त हामी सबै गाउँलेले तिम्रो घरको आनी बानी थाहा नपाएको होइन, र पनि तिमीले कसरी सह्यो होला भनेर म त रातभरि यही कुरा सोचेर निदाउनै सकिनँ। तिमीलाई लाग्दैन बुहारी यतिसम्म गर्ने मान्छेहरूलाई सजाय दिनुपर्छ भनेर?
मेरो घरमा के छ कस्तो छ भन्ने कुरा मलाई मात्रै थाहा छ दाइ। बाहिरबाट देखेका मान्छेले त एकदमै कम देखेका छन्, भित्री पीडाको हिसाब किताबै छैन। न कसैले देख्न सक्छ न कसैले महसुस गर्न सक्छ, तर मैले भोगिरहेको छु। मेरो घर परिवारले म माथि कति हिंसा गरेको छ भन्ने कुरा राम्रोसँग थाहा छ, तर पनि म केही गर्न सक्दिनँ, किनकि मलाई इज्जतको एकदमै डर लाग्छ। मेरो आफन्त, घर परिवार, बुवा आमा कोही पनि छैनन्। मेरो लागि म मात्रै हुँ। श्रीमान घरमा हुँदासम्म त साथ थियो, समर्थन थियो, हौसला थियो। अहिले उहाँ सँगसँगै सबै कुरा हरायो। घर परिवारले गरेको अन्याय अत्याचार देखेर केही गर्ने आँटै आउँदैन। केही बोलिहालौँ भने पनि मारी पो हाल्छन् कि जस्तो लाग्छ। दाई, मेरो सासू ससुराले भनेको कुराले मलाई एकदमै चित्त दुख्यो। हजुरलाई पनि दुखिरहेको छ होला। र पनि म हजुरलाई बिन्ती गर्छु, मन नदुखाउनुहोस्। माथि भगवान हुनुहुन्छ नि, कसले कसलाई कति अन्याय गरेको छ सबै हिसाब किताब उहाँले नै गर्नुहुन्छ।
हे भगवान, तिमी त कति शीतलु मनकी रहेछौ के बुहारी। मैले यति कुरा सुनाइसकेपछि मैले त सोचेको थिएँ तिमी रिसाउली, घर परिवारसँग झगडा गरौली, छुट्याउली, तर तिमीले त त्यसको ठ्याक्कै उल्टो गर्यौ के बुहारी। अस्ति सहरबाट आउनुभएको म्याडमले भन्नुभएको होइन, अन्याय गर्नु मात्रै पाप होइन, अन्याय सहनु पनि पाप हो, याद छ होला नि। अनि ती म्याडमले तपाईँहरू पनि कहीँ कतै अन्यायमा पर्नुभयो भने हामीलाई तुरुन्त खबर गर्नुहोस्, हामीले कारबाही गर्छौँ भनेर भन्नुभएको होइन र?
त्यो त हो नि दाई, तर के गर्नु, सहरबाट आएका म्याडमहरूले एकछिन आउँछन्, सम्झाउँछन्, बुझाउँछन्, गइहाल्छन्। मलाई त त्यही घरमा रात काट्नु छ, दिन काट्नु छ, त्यति मात्रै होइन पुरै जिन्दगी कटाउनु छ। त्यसो म्याडमहरू आएर सम्झाएर गएको भोलिपल्टैबाट मलाई मेरो सासू ससुराले घरमा बस्नै दिँदैनन्। हेर्नुहोस्, किन यसो गरिस्, किन दुनियाँलाई भनिस्, किन मान्छे बोलाइस्, मेरो आँगनको डिलमा बाहिरको मान्छे आएर बस्यो होइन, अब मेरो इज्जत गयो भनेर दस थरी कुरा सुनाउँछन्। त्यही भएर केही भन्नै मन लाग्दैन। मैले जे सहेको छु ठिकै छ, बरु तपाईँले पनि थाहा नपाए जस्तो गरिदिनुहोस्, भइहाल्यो नि।
अह, त्यस्तो हुन्न नि बुहारी, तिमीले सह्यौ भनेर सबैले सहनुपर्छ भन्ने हुन्न नि। तिम्रो घर परिवारले म माथि पनि अन्याय गरेको छ, म अशक्त देखेर मन पर्दी बोलेको छ। मसँग ती सहरिया म्याडमको नम्बर छ, म त फोन गरेर ती म्याडमहरूलाई तिम्रो घरमै बोलाउँछु र तिमीले भोगेका अन्याय अत्याचारको बारेमा त्यो म्याडमहरूलाई मैले सबै बताउँछु। अनि म्याडमहरूले तिमीलाई सोधे भने तिमीले चाहिँ हो भन्न सक्छौ कि सक्दिनौ?
खै दाइ, सक्छु भनौँ कि सक्दिनँ भनौँ, तपाईँलाई मेरो सासू ससुराले भनेको कुरा सुन्दाखेरि साह्रै चित्त दुख्यो, साह्रै। अब यति धेरै चित्त दुखाइ दुखाइ के सहनु? जे हुन्छ हुन्छ, फोन गर्नुहोस्। के भन्नुहुन्छ त म्याडमहरूले?
ल म फोन गर्छु है, नम्बर छ कि मसित।
हुन्छ।
हेलो,
हेलो, को बोल्नुभएको?
म्याडम नमस्कार, म टोड्के बोलेको, चिन्नुभयो नि?
ए हजुर, नमस्कार है। कति कामले कल गर्नुभयो मलाई?
को कुरा पो सुनाउनु भयो त टोड्केजी तपाईँले। यसो गर्नुहोस्, म अहिले अफिसको कामले बाहिर छु, म मेरो टिमलाई तुरुन्तै पठाइहाल्छु। तपाईँहरू चाहिँ टिकुलीजीको घर गएर बसिहाल्नुहोस् त।
ल ल हुन्छ। ल म्याडम बाहिर हुनुहुन्छ अरे, म्याडमको साथीहरू यतै हुनुहुन्छ अरे, घरमा हुनुहुन्छ अरे, अब हिँड घर हिँड तिमी।
हुन्छ दाइ, तपाईँ गएर बस्दै गर्नु, म एक भारी घाँस लिएर आइहाल्छु।
हुँदैन हुँदैन, घाँस बरु पछि काटौली, यो कुराको पार लाएरै छोड्ने हो। त्यो बैठकमा तिमी जसरी पनि हुनपर्छ।
हुन्छ दाइ, मलाई पनि कस्तो रिस उठेर आयो।
चित्त दुख्ने कुरो गर्छन् हेपेर।
नकचरी, घाँस काट्नु गएकी मान्छे घाँस ल्याउन छोडेर यो टोड्केसँग लट्ठालिन पो आएकी रहेछ, किन हो?
किन हुनु नि? तपाईँहरूले मेरो बिहे उहाँसँग गराइदिने अरे, त्यही भएर विवाहको तयारी गर्नु पर्यो नि। ढिला हुन्छ भनेर घाँसै नकाटेर आएकी।
ए बुढा सुन्यौ, कति गल्ती छ र भकी। छि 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 छि, लाज शरम नभकी के बोले होला यो?
के बोलेको तँलाई लाज लाग्दैन? सासु ससुरासँग बोली यही हो।
ए अझै मैले नै लाज मान्नु पर्ने? घरमा सबै कुराहरू राम्रै हुँदा पनि, खान लाउन सबै पुग्दा पुग्दै पनि बुहारीसँग छोरालाई टाढा बनाउनकै लागि विदेश पठाउने तपाईँहरू, बुहारीको फोन खोसेर छोरालाई अनेक कुरा लाउने पनि तपाईँहरू, हुँदा हुँदा आफ्नो बुहारीलाई छिमेकी डाकेर ल मेरो बुहारीसँग बिहे गर, हामी पैसा पनि दिन्छौँ भन्ने तपाईँहरू, अनि शर्म चाहिँ मैले मान्नु पर्ने? मैले लाज पनि मान्थेँ, डर पनि मान्थेँ, अझै पनि मान्छु नचाहिँदो काम र कुरा गर्नको लागि। अब त हदै नागिसक्यो, केही केही कुरा त गर्नै पर्ने भएको छ कि।
हो, बोल्नै पर्छ, तिमी नबोलेर हेपेको हो कि यिनीहरूले?
तेरीमा नकचरी, मेरै घरमा बसेर मेरै जुठो खाएर मेरो छोरालाई मायाजालमा पारेर मेरो घरभित्र बुहारी भएर भित्रिस, अहिले मैले नै खोतलो चलाउँछु। अब नानीहरू कताबाट आउनुभयो कि बाटो परेर छिर्नु भएको हो कि के काम थियो कि को हो नानी तपाईँहरू?
हामीहरू हजुरकै घरसम्म आएका हौँ। हजुरको घरमा बुहारीमाथि अन्याय अत्याचार भएको छ भनेर हामीलाई कल आएको थियो। कुरा बुझ्न आएका हामी छर्लङ्ग हजुरको व्यवहार देखेर दङ्ग परेका छौँ।
ए म्याडम, नचाहिने कुरा नगर्नुहोस् है। कसले गरे कल? बुहारी भनेको छोराछोरी जस्तो हो। छोराछोरीलाई कहिलेकाहीँ बाबुआमाले पाटापिटु पार्नु भनेको पनि बाबुआमाको कर्तव्य हो, होइन त बुढो?
ओहो, नानीहरूलाई कल चाहिँ कसले गर्यो भन्नु त?
मैले गरेको हुँ।
तपाईँहरूले बुहारीलाई गरेको अन्याय अत्याचार बुहारीले सहे पनि गाउँ समाजले सहन सक्दैन। मैले बोलाएको उहाँहरूले बुहारीलाई कस्तो व्यवहार गर्नु हुँदो रहेछ भन्ने कुरा तपाईँहरूको आँखा अगाडि छर्लङ्ग भयो क्यारे। त्यो मात्रै कहाँ हो र, उहाँहरूले त मलाई पनि नराम्रो व्यवहार गर्नुभएको छ। मेरो बुहारीलाई तैँले बिहे गरेर लैजा, तँलाई पैसा दिन्छु सम्म पनि भन्न भ्याउनु भयो। अझै त्यसमाथि हामीलाई त हाम्रो बुहारी घाँडो भएको छ पनि भन्नुभयो।
आमा, बुवा, हामी महिला हक हितका लागि खोलिएको महिला आवाज भन्ने संस्थामा काम गर्छौँ। हेर्नुहोस्, हाम्रो संस्थाले महिला हिंसा पटक्कै सहन्न। अब तपाईँहरूलाई ठुलो कारबाही हुन्छ।
म्याडम, हामीले जानेर गरेका होइनौँ, कहिलेकाहीँ छोराछोरीलाई यसो सम्झाइ बुझाइ गरेको हो, त्यो पनि नगरौँला, क्षमा दिनुहोला।
आमा, हजुरले सम्झाउनु भएको कि बुझाउनु भएको हामीले सबै प्रष्ट देखिसक्यौँ। सम्झाएको भनिँदैन यसरी हातै हालेर कपाल लुसेकोलाई। यसरी बुहारीलाई हातै हालेर पिटेको देखेपछि कसरी विश्वास गर्नु सम्झाएको भनेर? हजुरहरूलाई केही न केही कारवाही त हुन्छ नै। तर बुहारीको पनि त केही कुरा सुन्नु पर्यो नि। बरु एकछिन यतै बसेर कुरा गरौँ त।
हुन्छ हुन्छ, बसेरै कुरा गरौँ। बुढाबुढीले साह्रै अत्याचार गरेका छन् के बुहारीलाई, यिनीहरूलाई तह नलाई हुन्न।
तपाईँलाई यस्तो अन्याय अत्याचार हुन लागेको कति भयो बताउन सक्नुहुन्छ?
सक्छु, मजाले बताउन सक्छु। मेरो जिन्दगीमा घटेका सबै घटनाहरू मलाई एक एक थाहा छ। म सानै थिएँ, मेरो बुवा आमाले मलाई इन्डिया लगेर पाल्दै हुनुहुन्थ्यो। बुवा आमा मजदुर गर्नुहुन्थ्यो। मलाई राम्रै थियो। मेरो ससुरा पनि इन्डिया जाने आउने गर्नुहुन्थ्यो। मेरो बुवा र मेरो ससुरा साथी बन्नुभयो। एकअर्कालाई दुःख पर्दाखेरि हेर्ने, साथ दिने साथी नै हुनुभयो। एक दिनको कुरा हो, मेरो घर नजिकै एकदमै ठुलो दुर्घटना भयो। गाडी दुर्घटनामा परेर बुवा आमा दुवैजना बित्नुभयो। त्यस पछाडि म एक्लो भएँ। मेरो कोही पनि थिएन, केही पनि थिएन। मैले चिनेको जानेको भनेको मेरो ससुरा हुनुहुन्थ्यो। त्यतिखेर मैले उहाँलाई अङ्कल भन्थेँ। त्यसपछि जुन दिन उहाँले मलाई आजदेखि तिमी मलाई नै बाबा भन भन्नुभयो, त्यो दिनदेखि मैले उहाँलाई बाबा भन्न थालेँ।
उहाँले पनि मलाई छोरी जस्तै माया गर्नुहुन्थ्यो र उहाँले मलाई जुन दिन तिमी मेरो छोरी हौ भन्नुभयो त्यही दिन उहाँलाई 60 लाखको चिट्ठा परेछ। त्यस पछाडि एकदमै माया गर्न थाल्नुभयो। तिमी त मेरो भाग्य हौ छोरी भन्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो। अनि त्यो चिट्ठा परेको पैसा लिएर कहिले इन्डिया नफर्किने गरी नेपाल आउनुभयो।
काम गर, काम गर्छ। बाटुली, ए बाटुली, यता आऊ न।
हजुर। ल अचम्म भयो त, हजुर त आइपुग्नु भएछ। ल जे
नमस्ते बाबु, नमस्ते नानी।
अनि यी नानी को हो नि त?
यिनी हाम्रो छोरी।
छोरी? मैले के भन्नुभएको यो?
किन आत्तिकी बाटुली, म बताउँदैछु नि। जब म इन्डिया गएँ नि, यिनको बाबा मम्मीलाई भेटिसके पछाडि साह्रै सहयोगी हुनुहुँदो रहेछ। मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि धेरै सहयोग गर्नुभयो। तर एक दिन बाटुली यस्तो कालो दिन आयो जुन दिन यिनको बाबा मम्मीले आफ्नो देह त्याग गर्नुभयो। त्यसपछि यिनी सहाराविहीन भइन्। अनि यिनले सहारा खोजिन्, मैले सहारा दिएँ। यिनले बाबा भन्न थालिन् मलाई, मैले पनि छोरी भन्न थालेँ। आफ्नै छोरी जस्तो लाग्यो। त्यस पछाडि एक दिन मैले चिट्टा हालेको थिएँ, चिट्टा मलाई पर्यो। अहिले हेर त यहाँ यो ब्रिफकेसभित्र पैसै पैसा छ, तिम्रो लागि, यी हाम्रो बालबच्चाको लागि अनि यिनको लागि। अब तिमी अहिलेसम्म बाटुली थियौ नि, बाटुली होइन लाउरिनी हो तिमी, लाउरिनी। कुरा बुझ्यौ?
यस्तो पो भएछ है, कस्तो वज्रपात परेछ। यिनी त साह्रै अभागी रहेछ।
अभागी होइन नि बाटुली, यिनी त साह्रै भाग्यमानी। यिनको भाग्यले गर्दा यी आज मैले ब्रिफकेसभरि पैसा लिएर आउनु पाएको छु। ल
मलाई नेपालमै लिएर आउनुभयो। बुवा आमा कोही नभएकी म बिस्तारै यो परिवारलाई भेटेपछि आफ्नो मनमा लागेको गहिरो चोट भुलेर खुल्दै थिएँ। एक दिनको कुरा हो, इन्डियामा हुँदासम्म बुवा आमाले दुःख सुख मलाई केही गर्न दिनुभएको थिएन। मैले भाँडा मात्रै माझ्न जानेको थिएँ। यहाँ आएपछि धेरै कामहरू सिकेँ। मेरा दुःखका दिन यहीँ आएपछि सुरु भए।
कपाल नबिगार है छोरी, साथीहरूसँग खेल्दाखेरि सबै फेरि झाडु फिजाएर आउलिस् नि।
चाकमा बिर्सेछ नि त छोरा। ल।
ए बुढा, अब छोरीलाई पनि बोर्डिङमा हालिदिउँ है। पहिला पो दुःख थियो हामीलाई, छोरीलाई स्कुलमा हालियो, छोरालाई बोर्डिङमा हालियो। अब त हामीसँग पैसै पैसा छ, त्यत्रो छिटा परेर आएको पैसा छ, एउटै स्कुल भयो भने सजिलो पनि हुन्छ, दाजुबहिनी सँगै जान्छन् सँगै आउँछन्, हामीलाई पनि ढुक्क हुन्छ।
भइहाल्छ नि बाटुली, कहाँ बाटुली हो साँच्ची, लाउरिन पो भइसकेछ यार। अब अहिलेसम्म हामीले जे जति श्री सम्पत्ति कमायो नि यिनीहरूकै लागि नै। अब यो वर्ष यिनीहरू जहाँ पढिरहेछ नि त्यहीँ पढाइदिउँ, अर्को वर्ष अब दाइलाई पनि बहिनीलाई पनि एउटै स्कुल।
ल फल पनि भयो। ब्याग त बाहिर छ, जहाँ होमवर्क गर्यो त्यहीँ छोड्ने बानी छ तिमीहरूको। आफ्नो आफ्नो ब्याग बोकेर जाऊ ल। ल ल
नानीलाई
ल, किन पैसा दिनुभयो? कहाँ जानु लागि त? यहाँ बस,
स्कुल म पनि जान्छु।
पढ्दैन त स्कुल जानु। त स्कुल गइस् भने यहाँ घरको काम कसले गर्छ? तर म भएर घरको काम गर्नुपर्छ। सुन, पढेर कोही मान्छे ठुलो भएको छैन, काम जान्नुपर्छ, सिक्नुपर्छ, बुझिस्?
लाउरिनी किन कराएकी, यिनलाई पनि जान देऊ न स्कुल। कमसेकम यत्रो भइसक्यो नि क अक्षर पढ्न आउँदैन, आफ्नो नामसम्म लेख्न सक्ने भएन भने पनि ठुलै उपलब्धि मान्नुपर्छ। हाम्रो बाबु नानीहरूलाई साथी पनि हुन्छ।
होइन है बुढा, म त तिमीमाथि पनि शङ्का लाग्न थालिसक्यो है। के आफ्नै छोरी हो यो? यति विधि पुलपुलाउन त हुँदैन नि।
नचाहिने कुरा नगर है लाउरिनी, मैले साँच्चै नै मनदेखि नै धर्म पलाएर यिनलाई माया गरेको। मैले सबै कुरा तँलाई भन्छु नि त, फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्नुपर्छ? बिचरा कोही नभएको मान्छेलाई हामीले हेर्न पर्दैन? बाउ भने नि आमा भने नि हामी नै हो क्या, यिनलाई हामीले सहारा दिनु पर्दैन?
खुब जान्ने बन्या हेर न, मलाई त अचम्म लाग्यो। नेपाल भारत नेपाल भारत गर्दा गर्दै कतै बाटो बिरायो कि क्या हो? मलाई त शङ्का पो लाग्न थाल्यो। कि तिम्रै सन्तान हो र यहाँ नाटक गरेर ल्याएको? भन है, नडाट यहाँ।
मैले साँच्चै मनदेखि नै धर्म पलाएर यिनलाई मैले यहाँ लिएर आएको। कोही छैनन् बिचरा, सहारा भने नि हामी होइन, बिचरा कोही नभएको मान्छेलाई हामीले सहारा दिनुपर्छ क्या।
मैले पनि के हेर्नै हुँदैन भनेको छु र? खानदेखि छु, लाउनदेखि छु, यसो काम सघाउँछे, मेलापात जान्छे पो भने त। मलाई पनि सजिलो, उसलाई पनि सजिलो। काम गरेर यो मर्छे। मेरो छोराछोरी जस्तो पढ्न लेख्नलाई त बाबुआमा हुनु पर्यो नि। बाबुआमा खाइहाली भाग्यमा लिएर आउनु पर्यो के? अब जे छ त्यसैमा स्वीकार्नुपर्छ। ए बुढा, अब यसलाई पढाउने सढाउने कुरा नगर है, भन्दै छु नि मैले। भाँडा त्यत्रो बाहिर थुप्रिरहेछ, भाँडा मान्नु पर्यो। ल हिँड आइज आइज। भाँडा माझेर सकिस्? ओहो, भाँडा त कस्तो राम्रोसँग चम्काइछ, काम गर्न त जानेकी रहेछ त, संस्कारी रहेछ। हेर, तैँले नि मैले भनेको मानिस् भने, यसरी नै काम गरिस् भने तैँले दुःख पाउँदिनस्, सुखै पाउँछिस्।
मैले जसो तसो जिउमा परेपछि गर्नै पर्दो रहेछ, सबै काम गर्न सिकेँ। सानै उमेर भए पनि ठप्पै घर धान्ने भइसकेको थिएँ। कहिलेकाहीँ त मलाई एक्लै छोडेर आफ्नो घर परिवार, आफ्ना आफन्तीको विवाह व्रतबन्धमा जानुहुन्थ्यो। कहिले खेत, कहिले बारी, कहिले भात भान्सा, कहिले गोठमा भकारो, सबै काम गर्दा गर्दै म दुःख सुख सँगसँगै हुर्किएँ, बढ्दै थिएँ। बुवाले मलाई राम्रै गर्नुहुन्थ्यो। कहिलेकाहीँ कतैबाट आउँदा साबुन स्याम्पू ल्याइदिनुहुन्थ्यो। त्यो कुरा पनि आमालाई मन पर्दैन थियो।
ल तँलाई यो साबुन अनि स्याम्पू ल्याइदिएछ।
ए अब हुँदा हुँदा मेरो आँखा छलेर साबुन स्याम्पू दिन थाल्यो होइन? यसलाई चाहिने त मैले सबै कुरो दिइराखेको छु त, के भएको हो तिमी? मलाई त यिनमाथि शङ्कै लाग्न थाल्यो, केही न केही छ जस्तो लाग्यो है। के भएको हो तिमी?
नचाहिने कुरा नगर त, चाहिने नचाहिने शङ्का गर्दै रहेछ। अस्ति नुहाउने धुवाउने बेलामा यसले साबुन स्याम्पू सक्यो भन्दै थिए, अनि मैले बजार जाँदा ल्याइदिएँ, के बिग्रियो?
ऐ टिके, तँलाई साबुन चाहिएको रहेछ त मसँग भन्न सक्दैन थिइस्?
तँलाई भन्न त सक्नु नि पर्यो नि, सातै जाने गरी चिच्याउँछेस्, बिचरा बच्चै छे। हेर बुढी, यसलाई धेरै हेला नगर, हाम्रै छोराछोरी जस्तै।
जस्तै होइन, कुन दिन यो मेरै छोरी हो भन्न बेर लाउँदैन तिमीले।
नानी तँ पिर नगर है, यो यस्तै चाहिँ के गर्नु, छोडिदे है।
कहिलेकाहीँ बुवाले आमाको आँखा छलेर 2-4 रुपियाँ पैसा पनि दिनुहुन्थ्यो, केही खाऊ भनेर। यो कुरा आमालाई मनै पर्दैन थियो, एकदमै गाली गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो बुवासँग। तैपनि म खुसी नै थिएँ, किनकि यो परिवारसँग मेरो आत्मीय सम्बन्ध जोडिएको थियो। बेखुसी भएर पनि कहाँ जानु, के गर्नु? यत्तिकैमा फेरि अर्को एक दिन म घाँस काटेर आउँदै थिएँ, अनि यही घरको छोरा विशाल र यही घरको छोरी बिना, उमेरले हामी सँगसँगै भए पनि मैले खासै उहाँहरूसँग बोल्न भेट्न पाउँथेन, किनकि उहाँहरू पढ्नुहुन्थ्यो, म चाहिँ यो घरको काम गर्थेँ। यो दिन चाहिँ अचम्मै भयो। म घाँस काटेर आउँदै गर्दाखेरि विशाल बाटोमा भेटिनु भयो।
तिमीलाई मेरो आमाले कति रोक्नु भन्नुहुन्छ है, तिम्रो चित्त दुख्छ होला है।
दुख्दैन, बानी परिसक्यो।
देऊ म तिम्रो घाँसको भारी बोकिदिन्छु।
पर्दैन पर्दैन, म आफै बोकिहाल्छु नि। हजुर बरु छिटो घर गएर पढ्न बस्नुहोस्। हजुरको आमाबुवाले त हजुरलाई धेरै पढाउने भन्नुभएको छ।
तिमीलाई हामीसँगै स्कुल पढ्न जान मन लाग्दैन?
लाग्छ नि, तर के गर्नु अब मनले सबै इच्छा गरेका कुराहरू पुरा गर्न सकिँदैन रहेछ। मलाई मेरो आमा बुबा कस्तो भेट्न मन छ, तर के गर्नु अब भेटिन मिलेन रे। आफूले पाइँदैन भन्ने कुरामा किन रहर गर्नु? त्यसैले मलाई रहर त लाग्छ, तर पाउनै पर्छ भन्ने लाग्दैन। म यही घरको कामधन्दामा खुसी छु, ठिकै छु।
हेर, म तिमीलाई मैले जाने बुझेका सबै कुराहरू सिकाउँछु, तर तिमीले पढाइमा रुचि राख्न पर्छ है।
हुन्छ, भइहाल्छ नि, मौका मिलेसम्म त म रुचि राखिहाल्छु नि, तर के गर्नु घरको कामधन्दाले भ्याउँदै भ्याउँदिनँ।
हामी यसरी कुरा गर्दै गर्दै घरमा आइपुग्यौँ। उहाँ घरभित्र छिर्नुभयो, म गोठभित्र बसेँ। उहाँले आमाले बनाएर राखिदिएको खाजा खान थाल्नुभयो। मैले चाहिँ आफूले ल्याएको घाँस भैँसीलाई दिन थालेँ।
केही बेरमा उहाँहरू खाजा खाइसकेर दाजु बहिनी आँगन लेख्न थाल्नुभयो, पढ्न थाल्नुभयो। म गोबर सोत्तर गरेर आएर छेउमा बसेकी थिएँ। मलाई आमाले भित्रबाट सानो कचौरामा एक मुठी चिउरा ल्याइदिनु भयो। विशाल र बिना पढिरहेको ठाउँको छेउमा बसेकी थिएँ, चिउरा खाँदै थिएँ। यत्तिकैमा विशालले मलाई आऊ म तिमीलाई पढ्न सिकाउँछु, लेख्न सिकाउँछु भन्नुभयो।
ठिक तिमीले खाइसक्यौ, आऊ म तिमीलाई क ख लेख्न सिकाइदिन्छु।
म डराई डराई नजिकै सरेँ। उहाँले मेरो हात समाएर मलाई लेख्न सिकाउँदै हुनुहुन्थ्यो, पढ्न सिकाउँदै हुनुहुन्थ्यो। लाउरेनी आमाले भित्रबाट हामी सबैले खाजा खाएका भाँडाहरू ल्याएर,
राम्रोसँग भाँडा माझ्नु अनि माझेर त्यहाँ घोप्ट्याएर राख्नु। त्यो पढ्न लेख्नतिर ध्यान नदे, लेख्नु पढ्नलाई त भाग्यमा लिएर आउनुपर्छ। अब यसैमा काममा चित्त बुझाउनुपर्छ।
तैँले पढ्ने होइन, तैँले लेख्ने पनि होइन, तेरो भाग्यमा भएको काम यही हो, यही गर्नुपर्छ, जा भाँडा माझेर राख भन्नुभयो। त्यस पछाडि म भाँडा लिएर जुठेनामा गएर माझ्दै थिएँ। बिनाले पढिराख्नु भएको थियो। विशालको मनमा के लाग्यो कुन्नि, मलाई एकहोरो हेरिराख्नु भएको थियो। म आफ्नै धुनमा काम गर्न सुरु गरेँ। भोलिपल्ट बिहानै विशाल, बिना र म पानी लिन गयौँ। मैले सधैँ काम गरिरहेको देखेर विशाल र बिनाले मलाई टिठाउनुहुन्थ्यो कहिलेकाहीँ। भोलिपल्ट बिहानै हामी तिनैजना पँधेरीमा गयौँ। त्यसपछि पानी लिएर फर्किँदै थियौँ। एक्कासी मेरो खुट्टामा चोट लाग्यो। मेरो खुट्टामा लागेको सामान्य चोटले पनि विशाललाई एकदमै दुखेछ। उहाँले मेरो राम्रै ख्याल गर्नुभयो। त्यस पछाडि मेरो घाग्री पनि बोकिदिनु भयो र आफ्नो पनि बोकेर अझ मलाई पनि राम्रोसँग सम्हालिएर हिँड है भन्दै घरमा ल्याएर आउनुभयो। मलाई अहिले पो लाग्छ त्यो त प्रेम पो रहेछ। बच्चै बेलामा जान अन्जानमै म यो घरको छोरासँग प्रेममा परिसकेकी रहेछु।
अब टिका खेल्ने।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन न। हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
धड्कन, तिमीलाई देखेसी भन न।
नमस्कार सबैजनालाई। म यो कथाको पात्र टिकुली, यो कथाको लेखक, निर्देशक, कलाकार टिका सानु। आज पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भर्खरै हजुरहरूले हाम्रो टेलिसिरियल टिकुली हेरिसक्नुभयो। कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। राम्रो लागेको भए राम्रो लेखिदिनुहोला, हामी अझै राम्रो गराउँदै जानेछौँ। नराम्रो लागेको भए हाम्रा कमी कमजोरीहरू पनि लेखिदिनुहोला, सच्याउँदै जानेछौँ। तर माया चाहिँ पहिलेको भन्दा अझ धेरै चाहिन्छ, माया घटाउन पाइँदैन। सबैजनाले हामीलाई हेरिसकेपछि मन परेमा आफ्नो फेसबुकमा यो भिडियोलाई सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अघि पनि भनिसकेँ मैले, हजुरहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।
हेराई तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराई तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन न।